धन्यवाद तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा। यो दुईटा कथा, एउटा चिलको बारेमा मैले अघि नै भने र अर्को एउटा समुद्रमा दुईजना साथीहरू मात्रै थिए। जस्तै यो कोरियाको कुनै एउटा द्वीप, एउटा अनकन्टार समुद्रको किनारमा उनीहरू घुम्दै घुम्दै गइरहेका थिए। जाँदै गर्दा दुईजना साथीहरू बिचमा विवाद भयो। विवाद भइसकेपछि अर्को साथीले अर्को साथीलाई चाहिँ मुक्का हान्यो। मुक्का हान्यो, दुईजना भन्दा अरू तेस्रो मान्छे कोही पनि थिएन, एक्लै हिँडिरहेका छन् एकान्त ठाउँमा समुद्रको किनारमा। त्यसपछि त्यो साथीले अब कसलाई भन्ने, के गर्ने के गर्ने, अनि यसो बालुवा भेट्यो। अनि बालुवामा आज मलाई मेरो प्यारो साथीले नराम्ररी हान्यो भनेर चाहिँ बालुवामा लेख्यो। अनि त्यसपछि फेरि अगाडि बढे, दुईजना मात्रै थिए। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा अलि पर पुगिसकेपछि त्यो बालुवाको दलदलमा अघि हान्नेवाला साथी चाहिँ आफै फस्यो। हेर्नुहोस् है, दलदलमा फस्यो। अब दुईजना मात्रै थिए, अनि के गर्ने, त्यो अर्को साथीले जसो तसो जुक्ति लगाएर उसलाई त्यो दलदलबाट चाहिँ तानेर बाहिर निकाल्यो। बाहिर निकालेपछि त्यो साथीले अनि यसो एकछिन हिँड्दै गयो हिँड्दै गयो, एउटा ठुलो ढुङ्गो भेट्यो। अनि ढुङ्गो भेटिसकेपछि निकै मेहनत गरेर उसले के गर्यो भने त्यहाँ आज मलाई मेरो प्यारो साथीले मेरो जीवन बचायो भनेर लेख्यो। अनि त्यसपछि उनीहरूले कुरा गरे, होइन अघि चाहिँ मैले हान्दाखेरि तैँले बालुवामा लेखिस्, अहिले मैले चाहिँ बचाउँदाखेरि तैँले ढुङ्गामा बडा मेहनत गरेर लेखिस्, किन त्यस्तो गरिस् भनेर भन्दाखेरि उसले भन्छ, कसैले तिमीलाई हर्ट गर्छ, चित्त दुखाउने काम गर्छ, दुःख पीर दिन्छ, त्यसलाई बालुवामा लेखे जस्तै गरेर लेख्देऊ ताकि तुरुन्तै बिर्सियोस्, हावाको एक झट्काले पनि त्यो मेटियोस्। तर कसैले तिमीलाई जीवनभर राम्रो गुण लगाएको छ, होइन, असाध्यै महत्त्वपूर्ण सहयोग गरेको छ, जीवन जोगाइदिएको छ भने त्यस्तो सम्झनालाई जीवन पर्यन्त मुटुमा राख्नको लागि ढुङ्गाको अक्षरले लेख्नुहोस्। जसरी ढुङ्गामा लेखेको कुरा शिलालेखको रूपमा रहन्छ, त्यसै गरी राम्रो कुराहरूलाई चाहिँ त्यसरी सम्झना गर्नुहोस् भनेर त्यस अर्थमा उसले मलाई ज्यान जोगाएको हुनाले मैले चाहिँ शिलामा लेखेको हो भनेर उसले भन्छ। त्यसो भएको हुनाले हामी पर बसेका छौँ, घर परिवार समाज छोडेर एउटा केही गर्ने, नाना माना र छानाको जोहो गर्ने उद्देश्यले हामी यहाँ आएका छौँ। कहिले रहँदा बस्दा समस्या पर्न सक्छ, गाह्रो साउरो पर्न सक्छ, साथीहरू बिचमा विवाद हुन सक्छ, तर त्यसलाई चाहिँ खुला हृदयले, खुला हृदयले, स्वच्छ हृदयले त्यसलाई चाहिँ अघि भने जस्तै नराम्रो कुरो छ भने बालुवामा लेखे जस्तो गरेर बिर्सनु होला र राम्रो कुरो छ भने प्रशंसा गर्नुहोला, मेरो तपाईँहरूलाई अनुरोध। अब म मेरो प्रस्तुतिको लागि अगाडि बढ्न अनुमति चाहन्छु। आज मेरो प्रस्तुतिको विषय छ इपिएस रोजगार अवसर र चुनौती, कमाऊ सिप सिक र स्वदेश फर्की उद्यमी बनी रमाऊ, लर्न अर्न एन्ड रिटर्न, होइन? यो विषयमा म तपाईँहरू समक्ष प्रस्तुति गर्न चाहन्छु। र यो प्रस्तुतिलाई मैले मोटामोटी 7वटा भागमा विभाजन गरेको छु। एउटा इपिएस कस्तो प्रणाली हो, तपाईँहरू सबै भलिभाँति जानकार हुनुहुन्छ, तपाईँहरूले बुझ्नुभएको छ, तैपनि म संक्षेपमा यसलाई रिमाइन्ड गराउन चाहन्छु। त्यसपछि इपिएस कामदारहरूलाई वैदेशिक रोजगार प्रवर्धन बोर्ड, जुन तपाईँहरूले यहाँ आउनुभन्दा अगाडि बोर्डको कल्याणकारी कोषमा तपाईँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, केही रकम जम्मा गर्नुभएको छ, त्यो बापत वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैधानिक तरिकाले विदेशमा रहेका नेपाली कामदारहरूलाई पर्न सक्ने गाह्रो साउरोमा सम्बोधन गर्नको लागि विशेष व्यवस्था गरेको छ। त्यो व्यवस्थाहरू के के छ भन्ने बारेमा म संक्षेपमा तपाईँहरूलाई भन्न चाहन्छु। त्यसपछि इपिएस प्रणाली अन्तर्गत विभिन्न प्रकारका बिमाहरूका व्यवस्था छ, के कस्ता बिमाहरू छ, त्यसका प्रावधानहरू के के छन् भन्ने बारेमा थोरै संक्षेपमा भन्न चाहन्छु। र इपिएस कामदारहरूले प्राय सोध्ने प्रश्नहरू मैले यहाँ तपाईँहरूलाई डिस्ट्रिब्युसन गरिसकेँ। स्वदेश फर्कने कामदारहरूका लागि उपयोगी जानकारी म आइकन पहिलोपटक नेपाल एम्बेसीले यस्तो किसिमको ब्रोसर बनाएको छ ताकि तपाईँहरूलाई घर बसी बसी यसलाई हेरेर के गर्नुपर्ने रहेछ, कहाँ फोन गर्नुपर्ने रहेछ, कसरी सम्पर्क गर्नुपर्ने रहेछ, कहिले के गर्नुपर्ने रहेछ भन्ने धेरै प्रश्नहरूको जवाब खास गरी फर्कने तयारीको अवस्थामा गर्नुपर्ने तयारीको सम्बन्धमा यसले बताएको छ। तर त्यो बाहेक अरू कतिपय प्रश्नहरूको जवाब मैले यो प्रस्तुतिमा दिने कोसिस गरेको छु। त्यसपछि दक्षिण कोरियामा रहेका इपिएस कामदारहरूका समस्या के हुन्? तपाईँहरूले धेरै जल्दा बल्दा समस्याहरू भोग्नुभएको छ, तपाईँहरू फ्रन्ट लाइनमा बसेर भोग्नुहुन्छ, तर मैले तपाईँहरूको भावना, तपाईँहरूले मलाई बताएका कुराहरू सम्झेर टिपेर मैले त्यसलाई टिकट गरेर राखेको छु। मुख्य समस्याहरू के हुन् र जहाँ समस्या छ त्यहाँ समाधान पनि सँगसँगै हुन्छ र समाधानका उपायहरू के हुन् त नेपाली राजदूतावास के गर्दैछ, श्रम कन्सुलर के गर्दैछ, खालि तलब भत्ता खाएर मात्रै बसेको छ कि केही साँच्चीकै गर्दैछ?
आफ्नो नम्बर लेखिदेऊ त तिम्रो कन्ट्याक्ट नम्बर। मेरै नम्बर हो या।
हेर्नुहोला, त्यो कुरा हामी यहाँ तपाईँहरूलाई प्रश्न गर्न हामी कोसिस गर्दछौँ। यसरी मैले मेरो प्रस्तुतिको मोटामोटी खाका तपाईँहरूलाई भने। मेरो प्रस्तुतिको क्रममा तपाईँहरूलाई कुनै जिज्ञासा भएदेखि नोट गरेर राख्नुहोला। प्रस्तुतिपछि खुला ढङ्गले हामी छलफल गर्नेछौँ। अब इपिएस कस्तो छ हेर्नुहोस् त, मैले एउटा टेबल नै बनाएँ। अहिलेसम्म झन्डै झन्डै 5 लाख मान्छेहरूले इपिएस परीक्षामा दरखास्त दिएका छन् कोरिया आउने इच्छाले। हेर्नुहोस् है, 4,83,000 छ र त्यो मध्ये पास भएका मान्छेहरूको सङ्ख्या 62,000 जनाले पास भएका छन् र अहिलेसम्म 53,000 इपिएस व्यक्तिहरू इपिएस अन्तर्गत कोरिया आइसकेका छन्। र यो सन् 2018 को यो मेसम्मको डाटा हो। यसमा 18मा मात्रै मेसम्म 3,000 जना इपिएस अन्तर्गत दक्षिण कोरिया आइसकेको अवस्था छ। यसरी 53,000 आए तापनि अरू साथीहरू फर्किसक्नुभयो। सानो सङ्ख्यामा घर परिवार आफ्नो प्रतिष्ठा तिलाञ्जली दिएर इलिगल बसेका साथीहरू पनि हुनुहुन्छ होइन। त्यो मध्ये 36,000 जना अहिले वैध रूपमा बसिरहनु भएको छ। अरू धेरै साथीहरू फर्कनुभयो। फर्केका साथीहरूले आफ्नै स्वरोजगार गरेर, उद्योग पेसा व्यवसाय गरेर सम्मानजनक जीवन बिताइराख्नु भएको छ। त्यो पनि मैले रिसर्चको आधारमा भने, म इपिएस शाखामा हुँदाखेरि हामीले एउटा रिसर्च गरेका थियौँ, कोरिया रिटर्नीहरूको अवस्था के छ, उनीहरूको सुझाव के छ, उनीहरूको भनाइ के छ भनेर सर्वे गरेका थियौँ। सर्वे गर्दाखेरि 80% साथीहरूले आफ्नै पेसा व्यवसाय गरेर हाँसी खुसी स्वदेशमा रमाउनु भएको छ। र केही साथीहरू म फेरि फर्कन पाए हुन्थ्यो भन्ने छ, केही साथीहरू मेरो बच्चालाई पठाउन पाए हुन्थ्यो भन्ने छ। हेर्नुहोस् है, त्यस अर्थमा त्यस्तो छ। मैले संक्षेपमा कस्तो छ भनेर भने र यसैपालिको कुरा पनि तपाईँ देखिहाल्नुभयो, 82,264 जनाले कोरिया आउने इच्छाले रोजगार गरेका थिए, प्रतिस्पर्धामा भाग लिएका थिए है। त्यो मध्ये हाम्रो 7,100 मात्रै होइन त यसपालि होइन। अब यही सन्दर्भमा इपिएसको विशेषता के हो? सबभन्दा पहिला त G2G, government to government, यहाँ कुनै चिटिङ छैन है। जति गाली गरे पनि हुन्छ। हेर्नुहोस्, हिजो आज पनि फेसबुकमा खुब गाली चाहिँ तपाईँले मैले देखिरहेको छु है। तर गजब के छ भने म वैदेशिक रोजगार विभागमा बसेँ, त्यहाँ खसाक खुसुक गरेर दलालको 10वटा फन्दामा परेर मान्छेले चाहिँ तपाईँको पैसा बुझाउँछन्। अनि त्यो पैसा बुझाएको, आफूले बुझाएको पैसा लिन नसकेर लिने बेला फर्काएर सरकारसँग मेरो पैसा माग्देऊ न भनेर आउँछ। हेर्नुहोस् है। अब यता इपिएसमा साथीहरू, म त पास भएको मान्छे सरकारले लानै पर्छ, जबकि पास हुने बेला पहिल्यै भनेको छ इपिएस पास हुँदैमा कोरियामा रोजगारीको ग्यारेन्टी छैन भने पूर्व शर्त बुझेरै भरे हो नि होइन। तैपनि सरकारसँग माग्ने अधिकार हुन्छ जनताको होइन, उहाँहरूले माग्नुभयो भने यति फरक उतापट्टि आफूले दिएको पैसा माग्न पनि लौ न मागिदेऊ जस्तो झुक्क्या भन्ने, यतापट्टि ग्यारेन्टी त छैन है साथीहरू, प्रक्रिया हुन्छ भन्दा भन्दै र त्यो प्रक्रियामा कहीँ घुनफुत्लो लाउने दायाँ बायाँ केही छैन भन्ने थाहा पाउँदा पाउँदै पनि होइन हामी त जान पाउनै पर्छ भनेर 11मा 15,000 जना 16,000 जना पास हुनुभएको थियो। अब त्यो साथीहरूलाई 13मा म डाइरेक्टर हुँदाखेरि आन्दोलन गर्नुभएको थियो, तपाईँहरू पनि कतिजना हुनुहुन्थ्यो होला। हामीले प्रधानमन्त्री कार्यालयमा राति चाहिँ सिंहदरबारमा वार्ता गरेका थियौँ, श्रम मन्त्रालयमा राति राति वार्ता गरेका थियौँ। अब कोरिया सरकारले लिइदिनु पर्ने, हामी सिंहदरबारमा बसेर सबै पठाउने निर्णय गरियो भनेर पनि निर्णय नहुने, काम नहुने, के गर्ने त्यो समस्या हामीले भोगेका थियौँ है। त्यसपछि मैले के गरेँ भने मैले रणनीति चेन्ज गरेँ। के चेन्ज गरेँ? अब ओके, पहिला 11मा गरेको गल्तीको परिणाम म 13मा डाइरेक्टर हुन जानेले भोगेको छु है। हाम्रो साथीहरूको पीडा चाहिँ त देखेँ नि त, अब यस्तो पीडा फेरि नहोस् भनेर मैले के गरेँ, कोरिया सरकारलाई कन्भिन्स गरेँ, जथाभावी पास नगर, ठिक्क गर। एकछिन न्युजमा चाहिँ राम्रो आएर हुन्छ, यसपालि चाहिँ पोहोर पनि आयो, एकदम कोटा बढ्यो 10,000को, कहाँ कोटा बढ्ने, 10,000 हुँदै हुँदै सबै गल्ती, हेर्नुहोस् सबै गल्ती। किनभने जम्मा जम्मी 50-55 हजार कोरियाको वार्षिक चाहिँ विदेशी कामदारको कोटा हुन्छ, 16वटा कन्ट्रीलाई बाँड्ने हो। नेपाल तपाईँहरूले राम्रो काम गर्नुभएको छ, हाई प्रायोरिटीमा छ र चाहिँ 6,06500 सम्म चाहिँ पाएको छ म्याक्सिमम् होइन। तर त्यो 10,000 होइन, 7,000 होइन, त्यो पास गरेर रोस्टरमा राख्ने सङ्ख्या जुन हो नि, पास गर्ने सङ्ख्या जुन चाहिँ 11मा 16,000 पास गरेको थियो नि, हो त्यस्तै सङ्ख्या हो। त्यस अर्थमा तपाईँको त्यसो होइन। अनि मैले के गरेँ भने यो जथाभावी पास गर्नु हुँदैन कोरिया सरकारलाई भनेर जति तिमीहरूले लान सक्छौ त्यसको 5% 10% बढी पास गर। धेरै मान्छेलाई टेन्सन भयो, पास गरिसकेको मान्छे होला कि भन्ने आशा भयो, आउँछ कि भन्ने आशा हुन्छ नि।
होइन? अनि आएन, भरङ्ग भयो, दिनदिन दिनमा 3 पटक 10 पटक चाहिँ तपाईँको हेऱ्यो आएको छ कि भन्यो, आइडी खोल्यो हेऱ्यो छैन, 2 वर्षपछि अटोमेटिक सिस्टमबाट आउट हुन्छ, होइन? त्यो पीडा मैले भोगेको छु। मलाई कतिपय साथीहरूले आएर भन्नुभएको छ, सर म त जाँदै जान्न, मलाई डोरी दिनुहोस् केही जोडिदिन्छु भनेर। अब मैले के गर्ने डाइरेक्टरले, ल भन्नु, गर्ने के? अब उहाँको पीडा म बुझ्छु, तर म गर्ने के, मेरो हातमा केही छैन। अब इभन तपाईँको चाहिँ हाम्रो त्यहाँको उच्च अधिकारी, मन्त्रालयको उच्च अधिकारीको आफ्नै चाहिँ गाडी चलाउने चालकले पास गरे। अनि ऊ दिनदिनै भन्दो रहेछ हाकिमलाई, सर मेरो त यसो भनेर लौ झारिदिनु पऱ्यो यार भनेर। अनि उहाँ भन्नुहुन्छ यस्तो गाडी ठोकाउने सम्भावना हुन लाग्यो, लौ न के गर्ने हो भन्नुहुन्छ। हजुर केही उपाय छैन, ल केही उपाय छैन। हेर्नुहोस् है, अब यस्तो सिस्टममा अहिले त्यस कारणले मैले त्यो पीडा कम होस् भनेर सीमित मात्रामा गर्ने र म निस्कने बेलासम्म, 2 वर्ष अगाडि म इपिएसबाट निस्केँ, निस्कने बेलासम्म पास भएका मान्छे मध्ये झन्डै 95% भन्दा बढी जान पाउने व्यवस्था गरेको थिएँ। किन गरेको भने ठिक्क मात्रामा पास गर, पास भएका मान्छेलाई आशा हुन्छ, उनीहरू जान पाउनुपर्छ, है। एकछिन न्युजमा चाहिँ आउनलाई त कोरिया सरकार त खुसी हुन्छ, जति धेरै पास गर्यो उति ठुलो रोस्टरबाट चुज गर्न पायो नि। तर हाम्रो पीडा चाहिँ कसले बुझ्नु? एकछिन न्युजमा पनि आउँछ यसपालि कोटा बढ्यो, है। मलाई लाग्छ चाहिँ तपाईँको प्रशिक्षण संस्थाहरूलाई पनि राम्रै हुन्छ होला, ए कोटा केटा हो, कोटा 10,000 भइसक्यो, के तिमीहरू बसिरहेको छौ आऊ भनेर, है। तर ग्राउन्ड रियालिटी चाहिँ तपाईँको यस्तो होइन। यो कुरा चाहिँ यथार्थ कुरा अब बुझेर नबुझेर विभिन्न उसबाट गलत सन्देश भइरहेको छ, त्यो बारेमा मैले तपाईँहरूलाई क्लियर गर्नु खोजेँ। अब कस्तो छ इपिएस भने 1993 देखि नेपाली कामदारहरू कोरियामा आउन थालेका हुन्। इन्डस्ट्रियल ट्रेनिङ सिस्टम थियो त्यतिखेर, होइन? इन्डस्ट्रियल ट्रेनिङ सिस्टम अन्तर्गत प्राइभेट सेक्टरबाट आउँथ्यो र मलाई नै साथीहरूले भन्नुभएको छ 1993मा 7 लाख रुपियाँ तिरेँ भनेर भनेको छ, अहिले 1 लाख रुपियाँ लाग्छ। अहिले 2018मा तपाईँको 1 लाख लाग्छ, 1993मा 7 लाख तिरेको थियो। ल भन्नुहोस् कति गुणा महँगो थियो होला अहिले भन्दा, तपाईँ आफै क्यालकुलेसन गर्नु, तपाईँहरू पढाया भन्नु, है। अब फेरि पनि भन्छन् यो चाहिँ इपिएस खत्तम, यो चाहिँ अब त्यसो होइन, वास्तविकता आधारमा हामीले भनिदिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले पछि कोरिया सरकारले नीति चेन्ज गर्यो, ए कोरियाको बदनाम भयो, दलालहरूले धेरै पैसा उठाए, मान्छेहरू ठगिए, कामदारहरू ठगिए, अन्तर्राष्ट्रिय रूपमै कोरियाको चाहिँ नकारात्मक सन्देश गइसकेपछि कोरियाले नीति परिवर्तन गर्यो। अब इन्डस्ट्रियल ट्रेनिङ सिस्टम खारेज गर्ने, G2G गभर्मेन्टसँग सम्झौता गरेर मात्रै नेपाली कामदार लाने भनेर कोरियाले नीति परिवर्तन गर्यो। नीति परिवर्तन गरेपछि 2004मा कोरियाले इपिएस सिस्टम लागू गर्यो, नेपालले 2007मा सम्झौता गर्यो र 8 अगस्तदेखि इपिएस अन्तर्गत साथीहरू अहिले आइराख्नु भएको छ। अब इपिएसबाट आएर कोरियामा तपाईँहरूलाई थाहा छँदैछ 4 वर्ष 10 महिना बस्न पाइन्छ। त्यसपछि सिबिटी अथवा पिबिटी दिएर अर्को एक अवधिमा फेरि आउन पाइन्छ र साह्रै राम्रो काम गर्ने कामदारहरूलाई प्रतिबद्ध कमिटेड वर्करको पनि व्यवस्था रहेको छ, ताकि इमान्दार व्यक्तिहरूलाई प्रोत्साहन गर्नको लागि यस्तो व्यवस्था गरिएको हो। र मैले तपाईँहरूलाई अघि पनि भने विशेष धन्यवाद दिन्छु, तपाईँहरूले राम्रो काम गर्नुभएको छ। मैले नेपाल हुँदैदेखि भनेको तपाईँहरू फ्रन्ट लाइनमा बसेर काम गर्ने, वास्तवमा तपाईँहरूलाई हेरेर नेपाल र नेपालीप्रति मूल्याङ्कन गर्ने हो। अहिले पनि हामी एक अघिल्लो हप्ता मात्रै हामी परराष्ट्र मन्त्रालयमा मिटिङमा गयौँ, धेरै पटक तपाईँको हामी श्रम मन्त्रालयमा मिटिङमा गएका छौँ, एचआरडीमा मिटिङमा गएका छौँ। अनि त्यसपछि उहाँहरूको एउटा सकारात्मक प्रतिक्रिया छ, नेपाली साथीहरू इमान्दार हुनुहुन्छ, मेहनती हुनुहुन्छ, लगनशील हुनुहुन्छ भन्नुहुन्छ। म त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु साथीहरू। वास्तवमा तपाईँहरूले त्यो इमेज दिएको कारणले अहिले दिनदिनै कोठा बढिरहेको छ, एउटा कुरो। दोस्रो कुरा, नेपालमा पनि इपिएसमा गुण पुतलो लाउन पाएको छैन, किनभने यस्तो राम्रो बार छ त्यो तोडेर चाहिँ जान सम्भव छैन, होइन? त्यस अर्थमा तपाईँको नेपालले पनि छिटो छिटो गरेको छ। इभन भूकम्प आएको बेला म त्यही थिएँ, भूकम्प आएको बेला उद्धार राहत बाहेक अरू कुनै अफिसमा काम भएको थिएन, तर मैले इपिएसमा बाहिर चौरमा चाहिँ कुर्सी टेबल राखेर इन्टरनेट चलाएर मैले काम गरेँ, ताकि एकजना नेपालीले पाएको अवसर मेरा कारणले अथवा कुनै कर्मचारीको लापरवाहीले गर्दाखेरि एउटा अवसर नगुमोस्, एक दिन ढिला नहोस् भनेर गरेको साथी। मेरो चाहिँ तपाईँको यहाँसम्म कि यहाँ धेरै रस्साकसी गरेर कोरिया सरकारलाई कन्भिन्स गरेर कोरियाले त के न्युज हेर्दाखेरि के भन्यो भने, होइन तिमीहरू कहाँ त अस्तव्यस्त छ, सबै ध्वस्त छ, मान्छे सबै मरेका छन्, भत्किएको छ, कसरी पठाउँछस्, के अरे फ्लाइट त उड्या छैन भनेर भने। मैले भने म पठाउने मान्छे, म सेन्डिङ एजेन्सीको चिफ, तपाईँहरू रिसिभिङ एजेन्सी। एउटा मित्रले अर्को मित्रलाई असिलो परेको बेला सहयोग गर्ने कि असहयोग गर्ने? होइन, असहयोग गर्ने हो भने ठिक छ, केही छैन। सहयोग गर्ने हो भने सबै मान्छे मेरो सम्पर्कमा छन्, कसैलाई पनि केही पनि भएको छैन, म सबै मान्छे पठाउन सक्छु, तपाईँ चाहिँ खुरुखुरु लिनुहोस् त।
भनेर भनेको छु। मैले भनेको छु, मलाई थाहा भएर होइन, ममा इन्फर्मेसन थिएन, तैपनि लक्किली मैले भनेको कुरा चाहिँ हाम्रो साथीहरू चाहिँ अलिअलि घाइते हुने बाहेक त्यतिखेर कसैलाई केही भएर आइन्छ होइन। र मैले कोरियालाई कन्भिन्स गरेर यसरी गरेँ। अर्को तपाईँको यो अनलाइन सिस्टमको कुरा हेर्नुहोस्, अनलाइन सिस्टम तपाईँहरूले देख्नु भएको छ, मान्छे गोटिएको 24 घन्टा अगाडिदेखि लाइन बसेको म आफै हो। राति मध्यरातमा चाहिँ तपाईँको 1:30 बजे च्यासल ग्राउन्डमा चाहिँ 4000 कुपन बाँड्दाखेरि कुपन सकियो, मान्छे सकियो, लाइन चारतिर बाँड्न लाग्यो राति मध्यरातमा है। अनि हात उठाएको के गर्ने अब यस्तो अवस्था फेरि आउनु नहोस्, मान्छे दुःख पाए, पिटाइ खाए होइन, इज्जत गयो, सारा भयो, खर्च भयो भनेर अब यसलाई चाहिँ अनलाइन गर्नुपर्छ भनेर त्यो मेरो दिमागको उपज हो। हेर्नुहोस्, मैले भनेको अब नेक्स्ट टाइमदेखि IT system गर्नुपर्छ भने, तर म भन्दा भन्दै पनि कोरिया सरकारको समेत स्वीकृति लिनुपर्ने भएको हुनाले इपिएसमा हरेक कुरा इपिएसले एकल निर्णयले हुँदैन, कोरिया सरकार त्यसमा कन्भिन्स हुनुपर्छ, किनभने दुई पक्षीय हो नि त होइन। कोरिया सरकारसँग समेत कुरा गरेर अनि कोरिया सरकार समेत कन्भिन्स भएर अनि चाहिँ तपाईँको अनलाइन प्रणाली, अनलाइन रजिस्ट्रेसन प्रणाली हामीले सुरु गऱ्यौँ। अब अहिले कमसेकम नजिकको घर गाउँबाट इन्टरनेट भएको ठाउँबाट मान्छेले फर्म भर्न सक्छन्। फर्म भर्नैको लागि 20,000 ऋण लिएर काठमाडौँ आउनुपर्ने अवस्था अन्त्य भएको छ होइन। अब र अब अहिले र मैले आफैले गरेको त्यो काम र तपाईँहरूले गरेको कामको प्रतिफल स्वरूप कोरिया सरकारले 13मा म आएर यहाँ प्रेजेन्ट गरेँ, हामी कसरी काम गर्छौँ इपिएसमा भनेर प्रेजेन्ट गरेँ। प्रेजेन्ट गरेपछि यहाँको चाहिँ 16वटा कन्ट्रीको ठुल्ठुला मान्छेहरूको बिचमा मैले प्रेजेन्ट गरेँ। प्रेजेन्ट गरिसकेपछि मूल्याङ्कन टोलीले बेस्ट प्रोजेक्ट आउटस्ट्यान्डिङ एवार्ड भनेर दियो, सबभन्दा राम्रो काम गर्ने भनेर दियो। अहिले इपिएसको वेबसाइटमा तपाईँहरूले त्यो अहिले पनि देख्नुहुन्छ होला है। यसरी चाहिँ कोरिया सरकारले पुरस्कृत गरेको छ है। र अब वैदेशिक इपिएस चाहिँ अब वैदेशिक रोजगारको लागि एउटा सबैभन्दा प्रसिद्ध र मोडल प्रणालीको रूपमा स्थापित भएको। अब वैदेशिक रोजगार प्रवर्धन बोर्डले के सेवा सुविधा प्रदान गर्छ? वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, व्यवस्थित गर्नको लागि इपिएस कामदार तथा तिनका परिवारको हक हित संरक्षण गर्न देहाय बमोजिम व्यवस्था गरेको छ हैन। एउटा कामदारको उद्धार, वैदेशिक रोजगारमा गएका कामदार विशेष कारणवश नेपाल फिर्ता गर्नुपर्ने भएमा आवश्यक समन्वय सहयोग गर्छ हैन। निःशुल्क सहायता, कसैलाई फौजदारी अभियोग लागेमा उसलाई न्याय दिलाउने सम्बन्धमा व्यवस्था गर्छ। सुरक्षित गृहको व्यवस्था, यो तिनवटा बुँदाहरू जुन छ नि तपाईँको, यो चाहिँ खास गरी गल्फ कन्ट्रीहरूको लागि आकर्षित हुन्छ है हैन। र सुरक्षित गृह सेल्टरहरू, यहाँ त तपाईँको चाहिँ अब सरकारकै उसमा सेल्टरहरू छ, अरू धेरै सेल्टरहरू छन्, त्यसो भएको हुनाले यहाँको हकमा त्यति चाहिँ डाइरेक्ट कन्ट्रिब्युसन गरेका छैन। तर गल्फ कन्ट्रीहरूमा सुरक्षित गृह होइन सेल्टरहरूको लागि समेत सपोर्ट गर्ने गरेको छ। अङ्गभङ्गको क्षतिपूर्ति, कुनै कारणवश अङ्गभङ्ग भएमा बढीमा 7 लाख रुपियाँसम्म आर्थिक सहायता प्रदान गर्ने व्यवस्था गरेको छ। त्यसै गरी बिरामीलाई बढीमा 7 लाख रुपियाँसम्म उपचार खर्च गराउने व्यवस्था गरेको छ। तपाईँहरू पनि बिरामी भएर यताबाट चाहिँ खर्च नपाएको अवस्थामा बिल भरपाईहरू सुरक्षित गरेर राख्नुहोला र तपाईँको एम्बेसीबाट प्रमाणित गरेर जाँदाखेरि लिएर जानुहोला, त्यो खर्च त्यहाँबाट पाइन्छ। कामदारको परिवारको सदस्य बिरामी परेमा, खास गरी गम्भीर प्रकृतिको बिरामी भएको अवस्थामा 50,000 रुपियाँसम्म खर्च दिने व्यवस्था गरेको छ र मृत्यु भएमा 7 लाख आर्थिक सहायता दिने व्यवस्था गरेको छ। शव झिकाउने सम्बन्धी अहिले पनि इपिएस कामदारहरूको मृत्यु भएमा शव झिकाउने खर्च वैध इपिएस कामदारहरूको हकमा है वैदेशिक रोजगार प्रवर्धन बोर्डले दिन्छ, जुन करिब करिब $5,000 बराबरको खर्च लाग्छ हैन। देखिहाल्नुभयो, यही खर्चको कारणले कतिपय अन्य भिसामा आएर कन्भर्ट गरेका अथवा अवैध बसेका व्यक्तिहरूको सन्दर्भमा बेला बखत अस्चिनु पर्ने गरेको छ पैसाको कारणले गर्दाखेरि हैन। भने वैध रूपमा एउटा चाहिँ वैध रूपमा बसेको भ्यालिड स्थितिमा वैध भिसामा रहेको अवस्थामा सबै सरकारले गर्छ, त्यसमा कुनै पनि समस्या पर्दैन। त्यसै गरी उसको बच्चाहरूलाई लालन पालनको लागि पनि छात्रवृत्तिको व्यवस्था गरेको छ। वैदेशिक रोजगारको क्रममा मृत्यु भएका कामदारहरूको बच्चाहरूको लागि पनि छ। र क्षतिपूर्तिको लागि समन्वय गर्ने, विभिन्न परामर्श उपलब्ध गराउने, सचेतना अभिवृद्धि गर्ने र वैदेशिक रोजगार बिमा जुन तपाईँहरूले अहिले 10 लाख रुपियाँ बराबरको गर्ने गर्नुभएको छ, 5 लाख फेरि अतिरिक्त के रोग बापत भनेर गरेको छ होइन, 15 लाख होइन, त्यो बिमाको व्यवस्था गरेको छ भने क्रिटिकल इलनेस भने गम्भीर प्रकारका रोगमा अलग्गै 5 लाख रुपियाँसम्म उपचार खर्च व्यवस्था गर्ने पनि त्यो बिमामा जोडेर चाहिँ गरेको अवस्था छ। अब यो त मैले नेपालबाट प्रदान गर्ने सुविधाको बारेमा तपाईँहरूलाई भनेँ। अब के छ त कोरियामा इपिएस अन्तर्गतका मुख्य मुख्य बिमाहरू के हुन्?
एउटा अवधि सकिएर फर्कने बिमा छेजिकम। अब छेजिकमको बारेमा मैले धेरै भन्दिनँ, किनभने यो ब्रोसरमा मैले डिटेलमा लेखेको छु। तपाईँहरूका धेरै क्वेसनहरू म आएको 7 महिना भयो, यो बिचमा आएका प्रश्नहरूलाई टिपेर धेरै आउने प्रश्नहरू के रहेछ, साथीहरूलाई कन्फ्युज हुने एरिया के रहेछ भनेर यहाँका पुराना साथीहरूसँग सल्लाह गरेर छलफल गरेर सकेसम्म महत्त्वपूर्ण ठाउँमा कोरियन अक्षरमै होइन लेखेर पनि तयार गरेको छ। यसमा डिटेल छ, अध्ययन गर्नुहोला। अब घर फिर्ती हवाई टिकट बिमा जुन 5 लाख वन बराबरको हुन्छ, जुनसुकै अवस्थामा तपाईँ घर फर्कनु पर्यो भने फर्कने पैसा भएन भन्ने चिन्ता हुँदैन। अलिकति थप्नु पर्ला, 5 लाख वनले नपुग्ला, तर त्यो पैसा पाइन्छ। त्यसै गरी बाँकी बकौता भुक्तानी बिमा कुनै कारणले कम्पनीले तपाईँलाई तलब दिन सकेन भने निश्चित अवधिको तलब भुक्तानी दिने व्यवस्था पनि त्यसमा गरिएको छ। भने दुर्घटना बिमा तपाईँको त्यो 30,000 वन तपाईँले तिरेर गर्नुपर्ने हुन्छ, यो बिमाको पनि व्यवस्था गरेको छ र यसलाई कामदारले बेहोर्नुपर्ने हुन्छ। र यो बाहेक अन्य बिमाहरू, औद्योगिक दुर्घटना बिमा कम्पनी मालिकले बेहोर्ने, तपाईँ काम गर्दै गर्दा चाहे वैध होस् चाहे अवैध होस् दुइटैलाई बराबरी लागु हुन्छ यो औद्योगिक दुर्घटना बिमा। डराउनु पर्दैन, म त अवैध कुरा गर्यो भने फेरि बर्बाद होला कि भनेर हल्ला नगरी बसेँ, होइन, तर इक्वल कानुनले बराबर संरक्षण गरेको छ। कम्पनी मालिकले दिएन दायाँ बायाँ गर्यो भने कानुनको अङ्कुशो लगाएर त्यसलाई चाहिँ तान्नुपर्ने हुन्छ, होइन। अब त्यो जुन औद्योगिक दुर्घटना बिमा को व्यवस्था छ। त्यसै गरी स्वास्थ्य बिमा तलबको चाहिँ 2.45% कामदार तथा कम्पनी मालिकले आधा आधा तिर्ने गरी स्वास्थ्य बिमाको व्यवस्था गरेको हुन्छ। र नेसनल पेन्सन जुन पारस्परिकताको आधारमा भनेको छ, नेपालले प्राप्त गरेको छैन। हामी अस्ति भर्खर भएको मिटिङमा पनि हामीले यो कुरा गरिरहेका छौँ, यो चाहिँ प्रक्रिया जारी छ। अब कामदारहरूको क्षतिपूर्ति बिमा वर्कर्स कम्पेन्सेसन इन्सुरेन्सको बारेमा चाहिँ के हो त? कोरियामा विभिन्न कल कारखानाहरूमा काम गर्दाखेरि चोटपटक लाग्न सक्छ, कार्यस्थलका कारणले, कार्यस्थलमा भएको चाहिँ केमिकलको कारणले, विभिन्न कारणले गम्भीर प्रकृतिको रोगहरू लाग्न सक्छ र त्यो कारणले मृत्यु हुन सक्छ। र यस्तो अवस्थामा सहयोग गर्नको लागि कोरिया सरकारद्वारा कामदारहरूको क्षतिपूर्ति बिमा वर्कर्स कम्पेन्सेसन इन्सुरेन्स सन्जे बोहम भनेर जुन भनिन्छ त्यो बिमा चाहिँ को व्यवस्था गरेको छ। यो कम्तीमा एकजना मात्रै कामदार राखेको कम्पनीले पनि यो बिमा अनिवार्य छ। र यसको विशेषता के छ भने यसले कोरियन कामदार र आप्रवासी कामदार बीचमा कुनै भिन्नता छैन, इक्वल रूपमा लागू हुन्छ। अब कार्यस्थल दुर्घटना परेर उपचार गराउनु परेमा के गर्ने? मलाई लाग्छ धेरै साथीहरू कुनै न कुनै प्रकारको सानोतिनो दुर्घटनामा नपरेको साथीहरू छैन होला, म कहाँ धेरै साथीहरू आउनुहुन्छ, होइन? अब त्यस्तो अवस्थामा परिहाल्यो भने के गर्ने त? कुनै दुर्घटनामा परि उपचार गर्दाखेरि पहिला त त्यो फारम भरेर चिकित्सा सुविधाको दाबीसहित वर्कर्स कम्पेन्सेसन इन्सुरेन्सका शाखा कार्यालयमा बुझाउनुपर्छ। यस्तो फारम कोरियाको वर्कर्स कम्पेन्सेसन इन्सुरेन्सबाट अधिकार प्राप्त अस्पतालहरूमा पनि उपलब्ध रहन्छ। दाबी फारम बुझाइसकेपछि उपयुक्त लाभ प्राप्तिको निर्णयको लागि केही समय पर्खनुपर्छ। यो चाहिँ तपाईँको कम्पनीले पनि सहयोग गर्ने गरेको छ र तपाईँहरूको यति कुरा नोटिसमा आइसकेपछि बाँकी तपाईँले फर्दर इन्क्वायरी गरेर ए व्यवस्था छ नि, कहाँ छ, के छ भनेर थप इन्क्वायरी गरेर दाबी गर्नुपर्ने हुन्छ। कुनै कार्यस्थलको दुर्घटनामा परेको कामदारले वर्कर्स कम्पेन्सेसन इन्सुरेन्सबाट प्राप्त हुने सुविधा लिन खोजेको तर सम्बन्धित रोजगारदाताबाट सहयोग भएन भने तपाईँको सिधै आफै त्यो अफिसमा फोन गरेर, फोन नम्बर पनि मैले दिएको छु 1588 0075, ब्रोसरमा पनि छ, जानकारी लिन सक्छ र त्यहाँबाट आफ्नो सुविधा अनुसार पुगेर पनि गर्न सकिन्छ। त्यहाँ फोन गरेर अथवा चाहिँ आफूले गएर भेटेर पनि दाबी गर्न सकिन्छ। किनभने कहिले कतिपय अवस्थामा कम्पनीहरूले त्यो रेकर्ड नहोस्, उसकोमा सुरक्षा छैन भन्ने किसिमको नेगेटिभ रेकर्ड नहोस् भनेर त्यसलाई नोटिसमा नलान खोजिरहेको अवस्था पनि हुनसक्छ। ए म तिमी र म मिलौँ, तिम्रो उपचार म गर्दै हाल्छु, अब यसलाई चाहिँ धेरै चाहिँ नगरौँ न भन्ने किसिमको अवस्था पनि गरेको हुनसक्छ। तर तपाईँहरूको कानुनी अधिकार हो त्यो अधिकार तपाईँ आफै चाहिँ कन्भिन्स भएर गर्नु हो भने त अरूले केही गर्न सकेन, तर तपाईँले थाहा पाइराख्नु पर्यो त्यो तपाईँहरूको हक हो। त्यो अवैध कामदारलाई पनि उत्तिकै आकर्षित हुन्छ। फारम भर्दाखेरि कुन कुन कागज चाहिन्छ त? राहदानी, एलाइन कार्डको प्रति, डाक्टरले जाँच गर्दाखेरिको राय, दुर्घटनाको साँची भए साँची, कुनै भिडियो अथवा चाहिँ तपाईँको केही त्यस्तो छ भने त्यो, र के के छन् ती कागजहरू सुरक्षित राख्नुपर्ने हुन्छ। र थप केही कागजात माग भएको खण्डमा सो समेत बुझाउनु पर्ने। जस्तो उदाहरणको लागि कतिपय अवस्थामा साहुहरूले अलि रस्साकसी गर्ने, नराम्रो व्यवहार गर्ने र पिट्ने भन्ने गुनासो पनि कतै कतै कहिलेकाहीँ सुनिन्छन्। यस्तो अवस्थामा यदि हो भने त्यसलाई तपाईँहरूले बुद्धिमानी के हुन्छ भने रेकर्ड गर्ने, होइन, र चाहिँ तपाईँको तुरुन्तै रेकर्ड गर्ने, त्यसपछि तपाईँको त्यो कतिखेर बोलाउनु भयो, कुन गाडी चढेर जानुभयो त्यसको पनि रेकर्ड राख्ने, त्यो घाउको पनि चाहिँ तपाईँको रेकर्ड राख्ने, होइन, र चाहिँ तपाईँको प्रमाण सुरक्षित गर्नुपर्छ। सक्नुहुन्छ भने त्यो विवाद गरेको चाहिँ भिडियो अथवा चाहिँ अडियो के छ त्यो पनि राख्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यस्तो अवस्थामा अलि चलाकीपूर्ण तरिकाले प्रमाण जुटाइराख्नुपर्ने अवस्था हुन्छ। त्यो भयो भने ऊ चाहिँ आफै गलिहाल्छ, बुझ्नुभयो, गल्ती गर्ने मान्छेहरू, होइन। अब क्षतिपूर्ति बिमाको फाइदाहरू के छ त? कार्यस्थलमा भएको दुर्घटना, कार्यस्थलको कारणले लाग्न सकेको रोग को अवस्थामा अस्पतालबाट उपचार गराउँदा लागेको उपचार खर्चहरू प्राप्त हुन्छ। कार्य सम्बन्धी दुर्घटना वा रोगको कारणले काम नगर्दाको अवस्थामा निजको तलब 70% तलब भुक्तानी हुन्छ। चोटपटक वा बिरामी भएमा क्षतिपूर्ति स्वरूप वार्षिक भत्ताको व्यवस्था हुन्छ। कार्य सम्बन्धी दुर्घटना वा रोगको कारणले अस्थायी अपाङ्गता भत्ता प्राप्त गरिरहेकोमा 2 वर्षसम्म उपचार गर्दा पनि पूर्ण रूपमा निको नभएको खण्डमा वार्षिक भत्ता प्राप्त हुन्छ। यसमा चोटपटक वा रोगको अवस्था, अशक्तताको स्तर प्रमाणित गरिएको हुनुपर्छ। यो अलिक कम्प्लेक्स छ, मैले यहाँ भन्दैमा क्लियर हुँदैन, तर तपाईँहरूलाई खालि नोटिसमा मात्रै ए यस्तो व्यवस्था छ है भनेर फर्दर इन्क्वायरी गर्न सजिलो होस् भनेर मात्रै राखेको हो। असाध्यै जटिल छ, किनभने कति इन्च घाउ लागेको छ, कस्तो अवस्थामा लाग्यो, कति गहिरो छ, त्यो आधारमा चाहिँ सुविधाको चाहिँ विश्लेषण गरिएको छ। त्यसै गरी अस्थायी रूपमा अपाङ्ग भएमा प्राप्त हुने भत्ता, कार्य सम्बन्धी दुर्घटनाको वा रोगको कारणले उपचार कार्य सकिएपछि पनि स्थायी रूपमा अपाङ्ग भएको खण्डमा अपाङ्गताको स्तर अनुसार 14 किसिमका चाहिँ अपाङ्गताको स्तर छ, भत्ता प्राप्त गर्न सक्दछ। कस्तो अपाङ्गता भएकोलाई कति पर्सेन्ट के आधारमा भत्ता दिने भन्ने व्यवस्था गरिएको छ। स्थायी रूपमा अपाङ्ग भएमा प्राप्त हुने भत्ता तथा अन्य सुविधा, कार्य सम्बन्धी दुर्घटनाको वा रोगको कारणले उपचार कार्य सकिएपछि पनि स्थायी रूपमा अपाङ्ग भएको खण्डमा अपाङ्गताको स्तर अनुसार हुन्छ। र नर्सिङ सम्बन्धी फाइदाहरू, कार्य सम्बन्धी दुर्घटना वा रोगको कारणले उपचार कार्य सकिएपछि पनि आंशिक वा पुरा समय नर्सिङ सेवाको आवश्यकता परेमा यस्तो सेवा प्राप्त गर्न सक्दछ। अब केही प्रश्नहरूको सम्बन्धमा मैले तपाईँहरूलाई ध्यान आकृष्ट गर्न चाहेँ। साहुले घर बिदामा जाऊ भनेको छ, अब के गर्ने? कतिपय साथीहरू भन्नुहुन्छ जाऊ भनेको छ, जानु मन पनि लागेको छ, अब के गर्ने? हेर्नुहोस् है, सामान्य अवस्थामा रोजगारदाताको अनुमतिले बिदामा जाँदाखेरि कुनै आपत्ति छैन। बिदामा घर जाँदा अथवा फर्कँदा आफ्नो भिसा अवधि भने बाहर रहनुपर्छ। भिसा अवधि चाहिँ अन्तिम अन्तिम हुन लागेको बेलामा नजानु होला। साहुसँग सुसम्बन्धका आधारमा अनुमति लिएर मात्र घर बिदामा जाने तथा तोकिएको समयमा फर्कने। अब यहाँनिर अलिकति ट्रिकी के हुन्छ भने तपाईँको राम्रो रिलेसन छैन भने उसले जा भनिदिन्छ, तर यता चाहिँ नोदम्बुमा त्यो मान्छे त गयो भनेर चाहिँ रिपोर्ट गरिदिन्छ, अनि असिलो पर्ने अवस्था पनि हुन्छ। त्यसो भएको हुनाले सुसम्बन्ध छ, राम्रो रिलेसन छ, उसले फ्रेङ्कली भनेको छ भने सजिलो भयो, होइन अलिकति के हो के हो गन्ज्याङ गन्ज्याङ छ भने, खटपट छ भने केही विचार गर्नुपर्छ। अब के विचार गर्ने त होइन? यस्तो अवस्थामा साहुले घर बिदामा जाऊ पनि भनेको छ तथा आफूलाई पनि बिदामा जान मन लागेको छ भने होइन, यथाशक्य साहुसँग घर बिदामा जान लागेको हो, फर्केर यस कम्पनीमा काम गर्ने हो भन्ने एउटा स्वीकृति गरेको आशयपत्र माग गर्ने, त्यो फेरि यहीँ फर्कने गरी अहिले बिदामा जान लागेको हो भनेर एउटा सानो लेटर बनाउनु होला होइन। साहु साह्रै राम्रो छ, कति पनि शङ्का छैन भने पऱ्यो, अलिक खटपट छ, मुराले के गर्छ के गर्छ जस्तो लाग्यो भने एउटा चाहिँ सानो बनाइदिनुहोस् न कि एयरपोर्ट सेयरपोर्टमा हैरान गर्छन् के भनेर चाहिँ यसो भन्यो भने एउटा सानो चाहिँ बनाइदिइहाल्छ होइन। त्यो गर्नु चाहिँ राम्रो हुन्छ। अब यसरी साहुबाट प्राप्त पत्रलाई फोटोकपी गरेर एक प्रति सम्बन्धित जब सेन्टरमा दिने होइन, जानकारी गराउने र सक्कल प्रति आफै लिएर जाने र फर्कँदा आवश्यक परेमा अध्यागमनमा कतै त्यो देखाउनु राम्रो हुन्छ। अब नोदम्बुबाट कम्पनी परिवर्तनको लेटर लिएको छु, अब केही समयको लागि बिदामा घर गएर कोरिया फर्कन चाहन्छु, मिल्छ कि मिल्दैन? अब हेर्नुहोस् है, धेरै मान्छेहरू यो बिदा भएको बेला 3 महिना अवधि छ घर गइहालौँ, हेर्नुहोस् है, त्यो पनि छ। बिदामा घर गयो, बस बस भने अनि 2 महिना 2.5 महिनासम्म बसे, अनि आयो 15 दिन यता पनि हुँदैन उता पनि हुँदैन, अनि एकदम टेन्सनमा भएर चाहिँ तपाईँको ठुलै दुर्घटना भएको अवस्था पनि छ। हेर्नुहोस् है, अब त्यसो भएको हुनाले अब यो कुरा तपाईँ आफूले विचार गर्नु पर्यो अलिकति है, यो अलिकति रिस्क हुन्छ। बिदामा जान त हो, 3 महिना बिदा भएको बेला अब जाउँ भन्ने त हो, तर अलि सुरक्षित समय यहाँ आएर काम खोज्न भ्याउने गरी चाहिँ जानुपर्ने हुन्छ होइन। र कम्पनी परिवर्तनको विदामा गएका साथीहरू पनि इपिएसमा आउनुहुन्थ्यो, सर त्यो के अरे श्रम स्वीकृति लिनुपर्छ अरे नि भनेर आउनुहुन्थ्यो। अब यो कुरा के हो भने अन्य कोरिया बाहेक अन्य कन्ट्रीमा जानेहरूको 2 वर्ष अनि उनीहरू अनिवार्य रूपमा हरेक पटक आएपछि श्रम स्वीकृति लिनुपर्छ, जान्छ। तर कोरियाको हकमा म त्यहाँ डाइरेक्टर हुँदैखेरि गरेको पहिला 3 वर्ष थियो, पछि मैले भने ए बाबु 5 वर्ष बस्ने हो, किन एकैचोटि 5 वर्ष नदिने भनेर हामीले चाहिँ 5 वर्षको श्रम स्वीकृति दिने गरेको छ 12देखि। अब त्यो आफ्नो चाहिँ पासपोर्टको पछाडितिर हेर्नुहोला, 5 वर्षको श्रम स्वीकृति छ। अहिले जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ 5 वर्षको छ, उहाँहरू बिदामा जाँदाखेरि इपिएस कार्यालय जानु पर्दैन, श्रम स्वीकृतिको लागि कुनै प्रक्रिया गर्नु पर्दैन। अब बिमा क्षतिपूर्तिको दाबी प्रक्रिया के हो? हो, हामीले चाहिँ जति नै मेहनत गर्दा गर्दै पनि विभिन्न दुःखद घटनाहरू बेला बखत हुने गरेका छन्। कतिपय साथीहरूले यहाँ मृत्युवरण गर्नुभएको छ। यस्तो अवस्थामा अब के हुन्छ त, त्यसपछिका प्रक्रिया के हुन् भन्ने बारेमा समेत म छोटो चाहिँ जानकारी गराउन चाहन्छु। बिदामा घर जाँदा नेपालमा मृत्यु भएको अवस्थामा वा कोरियामा नै कार्यरत रहेको अवस्थामा परिवारले पाउने बिमा क्षतिपूर्तिको रकम राजदूतावास मार्फत माग दाबी गर्न चाहेको अवस्थामा निम्नानुसारका कागजातहरू आवश्यक पर्दछन्। व्यक्तिले अरू कोही आफन्त छ भने उसलाई पनि अख्तियार गर्न सक्छ, तर असाध्यै गाह्रो हुन्छ, किनभने 10 ठाउँमा जानुपर्छ, दसौँ पटक जानुपर्छ। त्यसो भएको हुनाले मेरो सुझाव के भने राजदूतावासलाई जिम्मा दियो भने सजिलो हुन्छ, किनभने यहाँ काम जसले जिम्मा लिएको ऊ आफ्नो काम छोडेर तपाईँको के अरे बिमा कम्पनीमा, ब्याङ्कमा, अब धेरै ठाउँमा चाहिँ पटक पटक जानुपर्ने हुन्छ होइन। तैपनि त्यो अधिकार चाहिँ मृतकको निकटतम व्यक्ति छ नि नेपालमा, उसको राइटको कुरा हो। उसले यहाँ आफ्नो भतिजो छ, छोरो छ, बुहारी छ अथवा कोही छ, उसलाई दिन पाउँछ। होइन एम्बेसीलाई दिन्छु भनेर एम्बेसीलाई दिन पनि पाइन्छ। र एम्बेसीलाई अधिकार दिएको अवस्थामा, अब व्यक्तिलाई दिए पनि चाहिने डकुमेन्ट यही हो, एम्बेसीलाई दिएको अवस्थामा के के चाहिन्छ भनेर मैले भन्छु। मृतक र निजको कानुनी हकदार बीचको नाता प्रमाण, अङ्ग्रेजीमा कानुनी हकदारहरूले राजदूतावासको नाममा दिएको अधिकृत वारिसनामा, त्यहाँ चाहिँ तपाईँको उसको हकदारले, नेपालको निकटतम हकदारले राजदूतावासलाई दिएको अधिकार पत्रको आधारमा राजदूतावासले ब्याङ्कमा चिठी लेख्छ, उसको नाममा भएको खातामा कति कति पैसा छ त्यो सबै पैसा यहाँ चाहिँ राजदूतावासमा पठाइदियो भन्छ। अनि राजदूतावासमा आएर राजदूतावासबाट अनि उहाँको चाहिँ आफन्तको उसले पाउने गरी परराष्ट्र मन्त्रालय मार्फत अनि सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत पाउने गरी त्यसरी चाहिँ पठाउँछ। अनि तर औद्योगिक दुर्घटनाको हकमा जो जो उसको चाहिँ निकटतम हकवाला हुन् उनीहरूको सेपरेट ब्याङ्क खाता मागिन्छ र सेपरेट ब्याङ्क खातामा सम्बन्धित कम्पनीबाट सिधै जान्छ दुर्घटना बिमाको रकम। बाँकी अरू सबै रकम तपाईँको अधिकारनामा राजदूतावासको नाममा आउँछ। उताबाट हकवालाले जो आधारमा राजदूतावासले माग्छ, ब्याङ्कसँग पत्राचार गर्छ, कम्पनीसँग पत्राचार गर्छ, सामसुङसँग पत्राचार गर्छ, अनि त्यसपछि उनीहरूले पैसा राजदूतावासमा पठाइदिन्छन्, फलानाको पैसा भनेर पठाइदिन्छन्। त्यो कलेक्सन गरेर राजदूतावासले चिठीसहित परराष्ट्र मन्त्रालय पठाउँछ, यो पैसा यतिको फलानाको यो बापतको भनेर पठाउँछ। परराष्ट्र मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउँछ र त्यहाँबाट पैसा लिन्छ। त्यो तपाईँलाई खालि जानकारीको लागि यसको चाहिँ कागजपत्र केही चाहिन्छन्, काम गर्न नहुने, गर्न हुँदैन भनेर डाक्टरले लेखिदिन्छ, त्यो अवस्थामा सजिलो हुन्छ। अब कतिपय अवस्थामा चाहिँ साथीहरू पनि के भने त्यहाँभन्दा अर्को ठाउँ जान पाए, स्वीकृति लिन पाए भन्ने हिसाबले अलिक पेट दुख्यो, टाउको दुख्यो, के दुख्यो के दुख्यो भन्ने किसिमको पनि देखिन्छ। त्यस्तोमा उनीहरूले सजिलै दिँदैन, तर यस्तो प्रमाणित हुने अवस्था भयो भनेदेखि दिन्छ। र अब अन्य विविध कुराहरू छन्। अन्य कुराहरू भनेको तपाईँलाई चाहिँ सेक्सुअल हेरासमेन्ट गर्यो, तपाईँलाई चाहिँ बेलामा तलब दिएन, कुटपिट गर्यो, होइन, अभद्र व्यवहार गर्यो, त्यस्ता किसिमका पुष्टि हुने कागजातहरू, त्यो कम्पनीको फल्ट, साउको फल्ट हुने प्रमाणहरू तपाईँले जुटाउन सक्नुभयो भने त्यसलाई चाहिँ तुरुन्तै सुनवाई भएर तपाईँले पाउन सक्नुहुन्छ। तर यो विषय तपाईँको के छ भने धेरै साथीहरू, पुरानो साथीहरूको अनुभव के छ भने सुरुमा 2-4 महिना गाह्रो हुन्छ, तर पछि बिस्तारै काम गर्दै जाँदाखेरि सहज हुन्छ। कम्पनी आत्तिएर कम्पनी परिवर्तन गर्न हुँदैन। त्यही कम्पनीमा रही बुहारी के अरे सही बुहारी के रही के भन्छ नि होइन, भने जस्तै बस्यो तग्यो दुःख गरेर बस्यो भनेदेखि पछि राम्रो हुन्छ भनेर हामी कम्पनी भिजिट गर्न जाँदाखेरि साथीहरूले भन्नुभएको थियो, झन्डै झन्डै मैले कम्पनी छोडेको सर, मलाई अहिले त सबै जिम्मा दिएको छ, मैले चाहिँ मेरै कारणले अरू 20 जना साथीहरू पनि यहाँ ल्याइसकेँ, मलाई पुरै विश्वास गर्छन्। त्यसो भएको हुनाले आत्तिएर कम्पनी नछोड्न भन्नु होला, काम गर्नै पर्छ। हामी 3D काम गर्न आएको मान्छे, डिफिकल्ट, डेन्जर, डर्टी, हाम्रो काम त्यही हो, होइन? अब कम्पनीको प्रकृति अनुसार अलिकति फरक हुनसक्छ, कम्पनीको म्यानेजरको स्वभाव अनुसार तपाईँको अलिकति फरक हुन सक्छ, तर पनि कामको प्रकृति त्यही हो। तर आत्तिएर कम्पनी परिवर्तन नगर्नु भन्नुहोला। त्यही कम्पनीमा बस्यो भने, किनभने कमिटेड पाउने सम्भावना हुन्छ, फेजिकमको हिसाबले पनि सजिलो हुन्छ, अब त्यहाँ स्किल पनि त्यही किसिमको काममा बढ्छ, होइन? त्यो आधारमा सकेसम्म कम्पनी परिवर्तन नगर्नु राम्रो भनेर चाहिँ अनुभवी साथीहरूले पनि हामीलाई भन्नुभएको छ। अब अर्को रह्यो, तपाईँ यहाँ हुनुहुन्छ नेपालमा चाहिँ कुनै तपाईँको नाममा जग्गा किन्नु पर्यो, सम्पत्ति किन्नु पर्यो, मिल्छ कि मिल्दैन? अथवा एउटा व्यवहार पर्यो, त्यो जग्गा बेचेर अर्को जग्गा किन्नु पर्यो, मिल्छ कि मिल्दैन? मिल्छ, मिल्छ। त्यसको चाहिँ आफ्नो नाममा भएको घर जग्गा बेचबिखन वा नामसारी गरिदिन एउटा चाहिँ वकिल मार्फत कागज बनाएर ल्याउनुपर्छ। त्यो तपाईँको एम्बेसीमा आउनुपर्छ। एम्बेसीमा तपाईँ आफै आएर अनि एम्बेसीकै अगाडि यहाँको चाहिँ अधिकारीको अगाडि बसेर तपाईँले सही गरेपछि यहाँबाट प्रमाणित गरेर नेपाल पठाइन्छ र नेपालमा त्यो कागजको आधारमा तपाईँको जग्गा किनबेच लगायतका कामहरू हुन सक्छ, होइन? त्यसको प्रक्रिया छ, दस्तुर लाग्छ, त्यो हुन सक्छ। अब यी त हामीले सामान्य अवस्थाको बारेमा छलफल गऱ्यौँ। अब साथीहरू, इपिएसका समस्या के हुन्, होइन? अब के अरे राजाको अगाडि कुनै कसको बखान भने जस्तो तपाईँ दिनदिनै भोग्ने मान्छेको अगाडि मैले बखान गर्नु त्यति उपयुक्त त हुँदैन होला, होइन? तैपनि मैले टिपोट गरेको छु। एउटा उच्च आकाङ्क्षी न्यून रोजगार कोटा 82,000 जनाले फारम भरेका छन्। अब पास हुने चाहिँ 7,000, जाने 6,000 पैँसठी साथी, मोटामोटी यस्तै छ, है। अब त्यसो भएको हुनाले कसरी कोटा बढाउने, हामी अघिल्लो हप्ता मात्रै हाम्रो चाहिँ मिटिङ भएको थियो यहाँको परराष्ट्र मन्त्रालयमा। हामीले प्रष्ट ढङ्गले, मलाई लाग्छ पहिलोपटक होला इपिएस कामदारको, म त्यहाँ पनि भोगेको त्यहाँ पनि बसेको हुनाले सबै मुद्दा टिपोट गरेर इपिएस कामदारका समस्या यहाँको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतको उच्च एउटा छलफल गर्ने समितिमा मैले राखेको छु, होइन? त्यसमा कोटा वृद्धिदेखि लिएर परिवारलाई भ्रमण गर्ने व्यवस्था गराउनु पर्यो भन्नेदेखि लिएर नेसनल पेन्सन चाहियो भन्नेदेखि लिएर कृषि क्षेत्रमा अलिकति व्यवस्थित गर्नु पर्यो, अलिक कार्यघण्टा सही भएन, ओभरटाइमको व्यवस्था भएन, मर्का पर्यो भन्ने कुरादेखि लिएर त्यसपछि तपाईँको जुन मानसिक समस्याहरू देखिएको छ, स्वास्थ्य सम्बन्धी समस्याहरू देखिएको छ, औद्योगिक दुर्घटनाको समस्याहरू देखिएको छ, त्यसलाई न्यूनीकरण गर्न केही न केही भूमिका निर्वाह गर्नु पर्यो, भएन बर्बाद भयो भनेर भन्ने कुरादेखि लिएर मेडिकल फेलको समस्या छ। अहिले पनि कतिपय नेपाली साथीहरू यहाँ जेलमा हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई महत्त्वपूर्ण कुरा, कतिपय साथीहरूले पुलिसले केरकार गर्दाखेरि हो मैले त खाएकै थिएँ भन्ने। अब के गर्ने, त्यो के अरे शिवरात्रिमा यसो एकै डोज तानेको यहाँ त देखिहाल्दो रहेछ, हेर्नुहोस्। अब कतिपय साथीहरू होइन मैले त खाएकै थिएन, मैले चाहिँ एउटा औषधि खाएको थिएँ, यहाँ कोरिया जाने बेला भएको थियो, अलि छिट्टो निको हुने औषधि देऊ न भनेर चाहिँ मेडिकलमा गएको, उसले के के औषधि दियो, त्यो मध्ये त्यो खाएको मध्ये एउटा औषधिमा चाहिँ त्यो मात्रा हुँदो रहेछ क्या हो ड्रग्सको, त्यही देखिया होला, खान त खाएकै छैन, म कहिले नखाने मान्छे भन्ने साथीहरू पनि छन्, है। हेर्नुहोस्। तर ड्रग्स देखिएपछि अब के मुद्दामा गएर तपाईँको चाहिँ लामो प्रक्रिया पुरा गर्नु पर्यो, नभएदेखि उनीहरूले सामान्यतया फर्काउँछन्। त्यसो भएको हुनाले कोरिया आउने विचार भएका साथीहरू ड्रग्सको सेवनमा लागेको मान्छे त आउँदैन आउनु, किनभने तपाईँ आउने बित्तिकै स्वास्थ्य जाँच गरेर पठाउँछ, स्वास्थ्य जाँच गरेपछि तपाईँलाई काममा पठाउँछ, त्यो रिपोर्ट चाहिँ 15-20 दिनमा आउँछ, 15-20 दिनमा आउँदाखेरि तपाईँले काम गरिरहेको ठाउँबाट च्याप्पै समात्छ, तपाईँलाई थाहै हुन्न। अब त म कोरिया आइसकेँ, अब काम पनि सुरु गरिसकेँ भन्नुहुन्छ, त्यस्तो होइन, समात्छ, समात्छ। झन् 6 महिनापछि पनि समातेको छ पुरानो रेकर्डहरू केही केही गन्ज्याङ गन्ज्याङ भेटेर। अब तपाईँहरूलाई एउटा कुरा भनौँ, रेकर्ड सिस्टम कति राम्रो छ कोरियाको भने तपाईँलाई म पछिल्लो भन्छु। यो दुई हप्ता अगाडि यहाँ समुद्रमा डुबेर बोराङमा चाहिँ एकजना भाइको मृत्यु भयो, होइन? बोराङमा एकजना भाइको मृत्यु भयो। 4जना नेपाली साथीहरू सँगै गएका थिए, 3जना साथीहरू बिचमा चाहिँ खाजा खाना भनेर निस्के, ऊ एक्लै नुहाइरहेको थियो, त्यही बेलामा चाहिँ तपाईँको डुबेछ। अनि त्यसपछि अरू पौडी खेल्ने मान्छेहरूले मान्छे डुबेको देखेर तानेर बाहिर निकाले, बाहिर निकालेर चाहिँ हस्पिटल लगे, हस्पिटल लगेपछि तपाईँको उसको मृत्यु भयो, है, मृत्यु भयो। अब कट्टु मात्रै लगाएको, समुद्रमा नुहाउनु लगाएको मान्छे, होइन, को पुलिसले कसरी पत्ता लगाउने, होइन? पुलिसले कसरी पत्ता लगाएको छ भने त्यो मरेको मान्छेको चाहिँ तपाईँको फिङ्गर लगाएको छ, हेर्नुहोस्, फिङ्गर लाएर ल यो मान्छे को पत्ता लाग्छ भनेर चाहिँ तपाईँको पठाएको छ इन्भेस्टिगेसनमा। इन्भेस्टिगेसनमा 5 मिनटमा आइहाल्यो, ए यो मान्छे त फलानु कम्पनीमा काम गरेको फलानु नामको मान्छे हो भनेर 5 मिनटमा आयो। हेर्नुहोस्, 5 मिनटमा इन्भेस्टिगेसन आयो। हेर्नुहोस्, कोरिया सरकारले चाह्यो भने तपाईँको तुरुन्तै पत्ता लाग्छ मैले खालि एउटा उदाहरण मात्रै भने त्यति राम्रो इन्भेस्टिगेसन सिस्टम छ। त्यसो भएको हुनाले ढाँटछल गर्ने त्यो कुलतमा लागेको मान्छे आउँदै नआउनु, यतातिर सोध्दै नसोध्नु राम्रो, झुक्क्याएर आउने, हेल्थ चेक मिलाएर रिपोर्ट सच्याएर के गरेर डाक्टरलाई झुक्क्याएर आउनु त कामै छैन, होइन? त्यसै गरी अब त्यस्तो नहोस् भनेर तपाईँहरूले पनि आफ्नो आफ्नो लेभलमा साथीभाइलाई भनिदिनु पर्ने हुन्छ, एवेर गराउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँको टिबीको कुरा छ, कतिपय कुरा पुरानो बाल्यकालमा तपाईँको निमोनिया भयो, छातीमा दाग भयो, कालो दाग देखिएको कारणले पनि कतिपय व्यक्तिहरू फर्काइदिएको भन्ने कुरा पनि छ। त्यो लेभलमा पनि त्यसरी चाहिँ अन्यायपूर्वक फर्काउने अवस्था हुनु भएन, निदान हुनु पर्यो भनेर इपिएस कार्यालयले पनि समन्वय गरिरहेको छ र हामीले पनि कुरा गरिरहेका छौँ। यो कुरा पनि समस्याको रूपमा रहेको छ। कतिपयलाई तपाईँको यौन रोग देखिएको छ, त्यो पनि समस्या भएको छ र त्यसरी फर्काउनु पर्ने अवस्था सिर्जना भएको छ साथीहरू। अर्को चाहिँ सीमित रोजगार क्षेत्र, 82,000 जना माथि आकाङ्क्षी छन्। अब हामीलाई कृषि र उत्पादनमूलक दुईवटा क्षेत्रमा मात्रै हामीलाई अवसर छ। त्यसो भएको हुनाले अब क्षेत्र थप्नु पर्यो भन्ने चाहिँ हाम्रो आग्रह छ। कृषि क्षेत्रमा कार्यरत कामदारहरूको समस्या छ, कार्यघण्टा ठिक नहुने, बस्ने खाने बन्दोबस्त राम्रो नहुने, धेरै पैसा खाना र बस्नको चाहिँ धेरै पैसा कट्टा गरेको विभिन्न किसिमका गुनासाहरू छन्। त्यसै गरी सेवा सहुलियत, बिमा, नेसनल पेन्सन, पारिश्रमिकसँग सम्बन्धी विभिन्न कुराहरूको बारेमा सचेतनाको अभाव छ। त्यो कुरालाई क्लियर होस् भनेर पनि यो ब्रोसरले पनि कतिपय कुराहरू क्लियर गर्ने प्रयत्न गरेको छ साथीहरू। अब अर्को कम्पनी परिवर्तन अघि मैले भनिहालेँ। अब अर्को महत्त्वपूर्ण समस्या भनेको गैर कानुनी बसाइ। मैले अघि भने केही साथीहरू अहिले पनि इलिगल बसिराख्नु भएको छ, यद्यपि धेरै साथीहरू फर्कनु भएको छ। अब मलाई लाग्छ इलिगल बस्नु पर्दैन, होइन? सरकारले, म पछि छुट्टै चर्चा गर्छु, केही विशेष व्यवस्थाहरू गरेको छ। आफ्नै देशमा तपाईँ केही गरी खान सकिन्छ, तपाईँ सोच गर्नुहोस्, तपाईँहरू पढेका साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले कुनै पनि अर्थमा गैर कानुनी बस्नु उपयुक्त हुँदैन। अर्को समस्या छ अवैधानिक तौरबाट विप्रेषण प्रवाह। अब 2-3 वर्ष अगाडिसम्म झन्डै झन्डै 10% मात्रै वैधानिक मार्गबाट जान्थ्यो। अब अहिले मलाई लाग्छ 50% भन्दा बढी वैधानिक मार्गबाट विप्रेषण भएको छ। तैपनि कतिपय साथीहरू छन् अवैधानिक मार्गबाट पैसा पठाउने। नपठाउनुहोस्। मेरो आग्रह के छ भने त्यो प्रमाणित हुँदैन, पुष्टि हुँदैन, गाह्रो पर्छ। सरकारले अहिले त 1 लाख रुपियाँभन्दा बढीको चेक चाहिँ खाता मार्फत गर्ने भनेर नेपाल सरकारले निर्णय नै गरिसक्यो, होइन? त्यसो भएको हुनाले तपाईँहरूले आफूले दुःख गरेर पठाएको कमाएको पैसा भोलि कुनै अर्थमा तपाईँको बुवाले चाहिँ ब्याङ्कमा राख्न लाँदाखेरि सोधियो भने जवाफ दिन पुष्टि त्यहाँ चाहिँ प्रमाणित गर्न सक्नु भएन भने त्यही समस्या पर्छ। कुनै केही किन्दाखेरि सम्पत्ति प्रमाणीकरण गर्नु पर्यो भने समस्या पर्छ। त्यसो भएको हुनाले हो, केही महँगो छ होला, केही महँगो होला। अहिले त विप्रेषण कम्पनीहरू बिच प्रतिस्पर्धा भएको छ, सहुलियत हुँदै आएको छ, तैपनि पैसा चाहिँ वैधानिक च्यानलबाट गर्नुहोस्। कुन मार्फत पठाउने तपाईँहरूको अधिकार, कुन कम्पनी मार्फत पठाउने तपाईँहरूको अधिकार, तर वैधानिक मार्गबाट पठाउनुहोस् ताकि तपाईँलाई पछि भविष्यमा सुरक्षित हुन्छ। किनभने अहिले पनि फाटफुट्ट एम्बेसडर आएका छन्, घुमाइ फिराइ बाङ्गो टिङ्गो हिसाबले सर फल्नाले पैसा खाइदियो, अनि चाहिँ यति लाख 70 लाख खाइदियो, 90 लाख खाइदियो, लौ न सर, अनि के कसरी खायो त नि भाइ, तिमीले पैसा कसरी खान सक्छ भनेर भन्दाखेरि प्रष्ट जवाफ दिन सक्दैनन्। किनभने अब त्यो भित्र त्यस्तै त्यस्तै कुरा भन्छ, धेरै कुरा भन्न मिल्दैन, हेर्नुहोस् है। अनि त्यसपछि दया धर्मले दिए हुन्छ, अब उसले आफै मनखुसी दिएको पैसा के आधारमा कसरी माग्ने, गाह्रो छ, होइन? त्यसो भएको हुनाले तपाईँको वैधानिक च्यानलबाट विप्रेषण प्रवाह गर्नुहोस्, आफूले दुःख गरेर पैसाको कमाएको पैसा, होइन, त्यसलाई पनि प्रमाणित हुने अवस्था सिर्जना गराउनुहोस्। त्यसै गरी अब अर्को छ कमाएको पैसा फजुल खर्च, के आयमूलक उत्पादनमूलक क्षेत्रमा खर्च नहुने। हेर्नुहोस्, मैले त भन्ने गरेको छु, अहिले पछिल्लो समय जे देखाएको छु नि मैले, कोरियाको समस्या, आत्महत्या, मानसिक रोग जस्ता कतिपय समस्यामा त्यो सुई चाहिँ नेपालतिर फर्कन्छ। मैले यसो हेर्दाखेरि नि सुई यो कतातिर सिर्जना भयो भन्दाखेरि उतातिर सिर्जना भएको छ साथीहरू। त्यसो भएको हुनाले हामी त भन्ने, मैले कोरियामा चाहिँ इपिएसमा पनि भने, लौ न घर परिवारलाई सम्झाउनुपर्छ, ठुलो अपेक्षा नगर, त्यहाँ कुनै पैसा टिप्ने बोट हुँदैन, ठुलो अपेक्षा नगर, भनिदेऊ घर मान्छेहरूलाई गाह्रो छ, अनि कुन अवस्थामा बसिरहेको हुन्छ तिमी चाहिँ पैसा मात्रै पठाइदेऊ भनेर मात्रै फोन गर्ने, त्यसरी हुँदैन। त्यो कुरा बुझ, कन्भिन्स गर भनेर हामीले भन्दैछौँ। त्यस अर्थमा तपाईँको यहाँ कमाउने त्यहाँ फजुल खर्च हुने गर्न हामीले चाहिँ कोसिस गरिरहेका छौँ। त्यो एउटा समस्या छ। अब घर फर्कने प्रक्रियाको बारेमा ब्रोसरमा धेरै कुराहरू छ। भाषा, संस्कृति, ट्राफिक नियम, कानुनी व्यवस्थाहरूको बारेमा पनि समस्या छ र उच्च प्रविधियुक्त मेसिनसँग कार्य गर्दाखेरि तालमेल नभएर समस्या भएको छ। कतिसम्म भने तपाईँको चाहिँ जाडोमा जकेट लाएर गयो काम गर्न, अनि त्यसपछि माथि सानो कागज अड्क्यो भनेर कागज टिप्न लागेको यो बटमले चाहिँ सेन्सर छोइदिएर एक्सिडेन्ट भएको छ। हेर्नुहोस् है, उसले त्यो खोल्नु पर्थ्यो, जकेट खोल्नु पर्थ्यो होइन, खोलेन। त्यस्तो किसिमको समेत संवेदनशीलता हुन्छ, त्यो समस्याहरू पनि देखिएका छन्। अब समस्यासँगै समाधान पनि छ। कोटा वृद्धिको लागि हामीले नयाँ क्षेत्र थप गर्न र उच्चस्तरीय राजनीतिक तथा प्रशासनिक पहल गर्नुपर्छ, हाई लेभल भिजिट गराएर चाहिँ यसलाई गर्नुपर्छ भनेर कोसिस गरिरहेका छौँ र खुसीपूर्वक घर फर्कनुपर्छ र स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा नियमित परामर्श दिनको लागि ह्याप्पी रिटर्न कार्यक्रमहरू हामीले चलाउने गरेका छौँ। त्यसै गरी कोरिया कामदारको परिवारलाई कोरिया भ्रमण दिने व्यवस्था बजेट मार्फत घोषणा गरेको छ। त्यसको लागि तपाईँले अनुभवको प्रमाणपत्र यहाँबाट लिएर जानुपर्छ। शैक्षिक प्रमाणपत्र भित्र राखेर 7 लाख दिने व्यवस्था छ। एचआरडी कोरियाले कोरियामै विभिन्न तालिमको व्यवस्था गरेको छ। अल्छी नमानिकन तालिम लिनुहोला, एचआरडी नजिकको एचआरडीमा जानुहोला, सपोर्ट सेन्टरमा गएर सल्लाह गर्नुहोला, एचआरडीको ट्रेनिङ सेन्टरमा गएर सल्लाह गर्नुहोला र तालिम लिनुहोला। र नेपाल फर्केपछि पनि तपाईँहरूलाई तालिम दिने सम्बन्धमा पहल भइरहेको छ। त्यसै गरी तपाईँको अरू त्यहाँ संस्था छ, अङ्कुर नेपाल भन्ने कोरिया रिटर्नीहरूको संस्था छ। त्यो संस्थाहरूसँग मिलेर त्यहाँका सफल रिटर्नीहरूको अनुभव आदान प्रदान गरेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ। यसरी चाहिँ कोरिया लगानी भित्राउनुको लागि समेत हामीले पहल गरिरहेका छौँ। र ब्याङ्किङ तथा रेमिट्यान्सको बारेमा मैले अघि भनिहालेँ, यसमा थप चाहिँ कुरा केही भन्नु परेन। त्यो बाहेक अरू विज्ञ समूह गठन गरेर सुझाव दिएर अगाडि बढ्ने, अनुभवी साथीहरूको एउटा भोलिन्टियर समूह गठन गर्ने र राजदूतावासमा थप जनशक्ति। हेर्नुहोस्, तपाईँको अब झन्डै झन्डै 36,000 इपिएस कामदारहरू हुनुहुन्छ। राजदूतावासमा जम्मा 4-5 जनाको डिप्लोमेटिक चाहिँ एउटा टोली छ र लेबर डेस्क हेर्ने त म एकजना चाहिँ मात्रै छ, साध्यै गाह्रो छ। त्यसो भए थप स्रोत साधन चाहियो भन्ने कुरा पनि हामीले गरिरहेका छौँ। र यो आप्रवासी सहयोग केन्द्रहरूमा नेपाली भाषी राख्नु पर्यो है भनेर पनि हामीले चाहिँ पहल गरिरहेका छौँ। यसरी साथीहरू, मैले चाहिँ वैदेशिक रोजगार र तपाईँहरूको कुनै पनि जायज मागलाई हामी हर सम्भव पहल गर्न प्रयत्न गर्न कुनै पनि कन्जुसाइ हामी गर्ने छैनौँ, पैरवी गर्न हामीले कन्जुसाइ गर्ने छैनौँ। खास गरी इपिएस कामदारकै कारणले तपाईँको परिवार र समाजको मुहारमा र देशको मुहारमा एउटा दुर्लभ विदेशी मुद्रा रेमिट्यान्सको माध्यमबाट जुन एउटा मुस्कान र हाँसो खुसीलाई तपाईँले थप्नुभएको छ, त्यसलाई अझै पुष्पित र पल्लवित गर्दै प्रस्फुटित हुने वातावरणको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका तपाईँकै हुन्छ। र खास गरी तपाईँहरूले यहाँ बस्दाखेरि जुन वर्किङ कल्चर सिक्नु भएको छ नि, गरी खाने संस्कार सिक्नु भएको छ, त्यो ठुलो पुँजी हो, त्यसलाई क्यास गर्नुपर्छ।
Okay. I'm just trying to finish it.
यस अर्थमा अहिले नै छलफल गर्नुहोस्, फर्केपछि के गर्ने भनेर।
Just 2 minutes. Yeah.
र तपाईँहरूले यहाँ आर्जन गरेको सिप, पुँजी, अनुभव र ज्ञानलाई आयमूलक, उत्पादनमूलक, रोजगारमूलक क्षेत्रमा लगाउने सोच तपाईँहरूले बनाउनुपर्छ।
Yeah. Yes.
हामी पनि त्यतैतिर प्रयत्न गरिरहेका छौँ।
Yes.
त्यस अर्थमा हो, जीवनमा समस्या पर्न सक्छ, समस्यासँग आत्तिनु हुँदैन।
I will call her, but because the phone is on the live program, so I could not call her. That was the problem Okay, but I will contact.
कतिपय साथीहरू सानो समस्या पर्यो भनेर, घरमा phone उठेन भनेर, अथवा साउले गाली गर्यो भनेर, अथवा सानो केही शरीरमा लक्षण देखा पर्यो भनेर असाध्यै चिन्तित हुने र चाहिँ आफ्नो जीवन नै चाहिँ आहुति गर्ने प्रवृत्ति जुन देखिएको छ, त्यो कदापि राम्रो होइन।
Can I have her number from you? That will be better, so I don't need to interrupt the live.
मानव जीवन उत्कृष्ट जीवन हो। हामीले कतिौँ हजारौँ वर्षमा चाहिँ प्राप्त गरेको एउटा उत्कृष्ट झोला हो। जहाँसम्म प्रयत्नको कुरा छ, गर्नुपर्छ। मैले एउटा रिसर्च रिपोर्टमा हेरेको थिएँ, तपाईँको जङ्गलको राजा सिंहले पनि हरेक 70वटा एटेम्प्टमा एउटा एटेम्प्ट शिकार समाप्न सफल हुन्छ अरे। उसले 70वटा, the lion of the jungle होइन, the king of the jungle, 70 attempt गर्नुपर्छ एउटा काम गर्न। तपाईँ हामी दुई चारवटा फेल भयो भने किन आत्तिनु? नआत्तिनुहोस्। जहाँ समस्या छ ठिक पछाडि समाधान छ। खोतल्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ, आत्तिनुपर्ने कुनै कारण छैन। नेपालमा बसेका 3 करोड मान्छेले गरिखाएका छन्। तपाईँ हामी यहाँको एउटा समस्या पऱ्यो भनेर आत्तिनु पर्दैन। गाह्रो भयो, अस्थिर भयो, स्वदेश फर्किन सकिन्छ, परिवारलाई भन्न सकिन्छ, परिवारले मान्यो भने कन्भिन्स गर्नुपर्छ, नगरी जानुपर्छ र त्यहीँ गएर सङ्घर्ष गर्नुपर्छ। साथीहरू, अवैधानिक बस्ने कुरा कुनै पनि हालतमा उपयुक्त छैन। नैतिक, सामाजिक, राजनैतिक, व्यक्तिगत कुनै पनि आधारमा ओभरस्टे गर्नु उपयुक्त छैन। तपाईँहरू कोरियनहरूले पनि विदेशमा गएर सिकेको सिपलाई ल्याएर आफ्नो राष्ट्र निर्माण गरेका हुन्। तपाईँहरू पनि अब राष्ट्र निर्माण गर्नुपर्छ। त्यसको लागि हामीले पनि पहल गर्दैछौँ, सम्भव छ। र उत्तमशीलता नै देशको चाहिँ विकासको आधार हो।
ल, यो नम्बरमा फोन गरेर, फोन गरेर होइन, ड्राइभरको नम्बर फोन गरेर एकैछिन 5 10 मिनट टाइम लाग्छ, यो नम्बरमा फोन गरेर है।
साथीहरू हेर्नुहोस्, कोरियामा कुनै पनि भूमि बाँझो छैन। सानो सानो चाहिँ व्यक्तिले पनि त्यसको उत्तमशीलता हेर्दाखेरि म विभिन्न कम्पनी भ्रमण गर्न जान्छु, उसको उत्तमशीलता देख्दाखेरि मलाई सल्युट गर्न मन लाग्छ। सामान्य मान्छे छ, धेरै पढेको पनि छैन, तर उसमा केही गरी खाने सोच छ नि, त्यो ठुलो कुरा हो, त्यो तपाईँहरूले बोकेर जानुहोला। हजारौँ बाटाहरू छन्, अब देशमा पनि एउटा वातावरण बन्दै गइरहेको छ। त्यस अर्थमा म बनाउँछु मेरो देश भन्ने सङ्कल्प तपाईँहरू सबैले गर्नुहोस्। हामी त्यसमा होस्टेमा हैँसे गर्न तयार छौँ। तपाईँहरू कुनै पनि समस्या पऱ्यो भने एम्बेसीमा म श्रम काउन्सिलरको हैसियतले तपाईँहरूको पछाडि छु। मैले सक्दो सहयोग तपाईँहरूलाई गर्ने नै छु। यति भन्दै मेरो प्रस्तुतिको लागि र तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you very much sir. साह्रै मिठो राम्रो प्रेजेन्टेसन दिनुभयो। सम्भवतः हामीले धेरै कुरा बुझ्यौँ होला, कति कुराहरू थाहा भएको कुरा पनि दोहोरिए तापनि केही नयाँ कुरा पनि बुझ्यौँ होला भन्ने आश गरौँ। सँगै यदि तपाईँहरूसँग कुनै पनि समस्या छ भने समयको पाबन्दीले गर्दाखेरि कुनै पनि समस्या छ भने कृपया एक एकजना गरेर राखिदिनु होला। त्यसको हाम्रो सरले गर्न सक्ने सपोर्ट, गर्न सक्ने सहयोगको लागि उहाँले गर्नुहुनेछ। कसैको केही छ हजुरहरूको?